अर्थशास्त्रीको आँखाबाट यतिखेर मुलुकको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब अहिले दुई तिनवटा चाहिँ समस्याहरू छन्। एउटा भनेको के हो भने हामीले अहिले सङ्घीयतामा गएका छौँ। त्यो सङ्घीयताको संरचना अनुसार उनीहरूलाई दिनुपर्ने अब स्रोतहरू, स्रोत साधनहरू, खास गरी राजस्वको स्रोत र अर्को चाहिँ कर्मचारीहरू, त्यो एउटा ठुलो चुनौतीको रूपमा आएछ। अब त्योभन्दा पनि त्यो सँगसँगै एउटा के छ भने अहिलेसम्म पनि केन्द्रीय सरकारले कसको काम के भनेर राम्रोसँग ऐनमा ल्याउन सकेको छैन। अब यो एउटा चुनौती छँदैछ। त्योदेखि बाहेक अब अरू आर्थिक क्षेत्रको संरचनात्मक सुधार गर्नुपर्ने कुराहरू, त्यो संरचनात्मक सुधार भन्नाले मैले के भनिरहेको भने हाम्रो आर्थिक वृद्धि दर 4.5% हाराहारीमा छ अहिले, यो शान्ति सम्झौता भइसकेपछि पनि। अनि बढी हामी विप्रेषणमा आधारित भयौँ। त्यो देशको भनौँ न अब खास गरी म्यानुफ्याक्चरिङ सेक्टरको यो सेयर घट्दै गयो इकोनोमीमा। अनि हाम्रो यो बाटोघाटो निकै बनेको हुनाले यो चिया पसलहरू जस्ता अलिक कम उत्पादकत्व खालका यो रोजगारी सिर्जना भयो, तर अलिकति उत्पादकत्व दिने, बढी वेज दिने खालको रोजगारी सिर्जना हुन सकेन। त्यसो भएर मान्छे बाहिर जानु परिरहेछ। त्यही कारण यसलाई सुधार गर्नुपर्ने ठाउँहरू चाहिँ धेरै छ।
सरकारले हालै मात्र अहिलेको वर्तमान आर्थिक स्थितिलाई आधार मानेर श्वेतपत्र जारी गरेको छ, यसप्रति यहाँको धारणा के छ?
हजुर। अब जुन सरकारको ढुकुटी रित्तो छ भन्ने कुराहरू, अब त्यसलाई चाहिँ के भने अब राजस्व भन्ने कुराहरू ढुकुटीमा त पैसा आउँदै जाँदै गर्ने कुराहरू हो। अहिले सरसर्ती हेर्दाखेरि त्यस्तो आत्तिनुपर्ने अवस्था किन देखिँदैन भने ढुकुटीमा झन्डै झन्डै 200 अरबभन्दा बढी पैसा बाँकी नै छ। अनि दोस्रो कुरो के हो भने हाम्रो राजस्व झन्डै झन्डै 20% दरले बढी नै रहेछ। तेस्रो कुरो भनेको हाम्रो के हो भने यो विदेशीहरूसँग लिनुपर्ने शोध भर्नाको रकम 50-60 अर्ब अर्थ मन्त्रालयले लिन नै बाँकी छ। त्यसपछि अर्को पनि छ, अब हाम्रो अहिलेसम्मको ऋण कुल गृहस्थ उत्पादनको तुलनामा ऋण चाहिँ झन्डै 27-28% भन्दा बढी छैन। बजेट घाटा पनि ठिकै ठिकै छ हाम्रो, अलिकति बढ्न लागेको छ, सायद मलाई लाग्छ यो साल अलिक बढ्न पनि सक्छ। तर अब हामीले चाहिँ निकै यसलाई चाहिँ नियन्त्रित रूपमा राखेका छौँ। अनि अब यसलाई त के गरी हेर्नु पर्यो भने सरकारले यो त म त एकदमै कम्फर्टेबल पोजिसनमा छु, किनभने यतिका कुराहरू पोजिटिभ छन्। त्यसदेखि बाहेक अरू फरेन एक्सचेन्जको कुरा गर्दाखेरि पनि 10 महिनाको हामीलाई आउनलाई यो इम्पोर्ट गर्नलाई चाहिँ पुग्ने फरेन एक्सचेन्ज छ। अहिले इन्फ्लेसन पनि झन्डै झन्डै 4%को हाराहारीमा छ। त्यस कारणले यो अवसरलाई प्रयोग गरेर अघि मैले भनेका समस्या, खास गरी यो श्वेतपत्रमा पनि भनिएको छ, विप्रेषणमा आधारित इकोनोमी र आयातमा आधारित हाम्रो राजस्व, यसलाई परिवर्तन गर्ने हो। यो परिवर्तन गर्दाखेरि अब अर्थ मन्त्रालयले गर्ने काम भनेको के हो भने राजस्व बढाउने मात्रै होइन, खर्चको व्यवस्थापन पनि गर्ने हो। जस्तो उदाहरणको लागि भनौँ न, अब गैर बजेटरी खर्चको माग आएछ भने अर्थमन्त्रीको काम कडा हुने, त्यस्तो खर्चलाई चाहिँ निकासा नदिने एउटा कुराहरू हो। अनि मुख्य कुरा त हामीले प्राथमिकीकरण गर्नु पर्यो, जुन हामीले भनौँ न अहिले लास्ट 8-10 वर्षदेखि नै गर्न सकिरहेको छैनौँ। अब प्रथम प्राथमिकताका आयोजना नै 90% भन्दा बढी छन् होइन। त्यो भन्नुको अर्थ त हामीले प्राथमिकता गर्नै सकेका रहेनछौँ। त्यो अब के गर्नु पर्यो भने कृषिमा यतिका भनौँ न 100वटा कार्यक्रमलाई छोडेर हामीले 3टा कार्यक्रम 4वटा कार्यक्रम के हो भनेर हामीले भन्न सक्नु पर्यो, उद्योगमा कसरी अगाडि जाने भन्न सक्नु पर्यो होइन। त्यस कारण त्यो खर्च व्यवस्थापन गर्ने काम पनि अर्थ मन्त्रालयकै हो, प्राथमिकीकरण गर्ने काम अर्थ मन्त्रालयको हो। भला कार्यान्वयनमा उहाँहरूले भन्नुहुन्छ हामीले त हामी कार्यान्वयन गर्ने होइन भन्नु होला होइन। अब त्यसमा पनि अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगको मोनिटरिङको काम एकदमै क्रुसियल हुन्छ। त्यस कारणले अब यी कुराहरूलाई चाहिँ हेरेर अगाडि जानुपर्छ। र फेरि अर्को एउटा तेस्रो कुरा त्यहाँ के आइरहेछ भने अब कुनै कुनै 2 वर्षको चाहिँ तथ्याङ्क लियो, कुनै 5 वर्षको, कुनै 25 वर्षको, त्यस कम्पेयर गर्दा एउटा भनौँ न तथ्याङ्कगत रूपमा कम्पेयर गर्दाखेरि चाहिँ एउटै किसिमको नम्बर 2-2 वर्षको अथवा 5-5 वर्षको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि आएको छ। मलाई लाग्छ श्वेतपत्रका मुख्य मुख्य कुराहरू यिनै हुन्। अब त्योभन्दा पनि एउटा के भने अब श्वेतपत्रमा यसलाई कसरी अगाडि जाने भन्ने कुराहरू पनि केही उल्लेख भएको भए राम्रो हुन्थ्यो। अब त्यो चाहिँ नीति कार्यक्रम र बजेटमा आउँछ भनेर छोडिएको छ। त्यस कारणले अब समस्याको ठुलो पोको चाहिँ देखाइएको छ। अब यसलाई संरचनात्मक सुधार र अगाडि कसरी जाने भन्ने कुरा त हेर्न बाँकी नै छ।
धेरै नकारात्मक कुराहरूलाई समावेश गरियो भन्ने टिप्पणीहरू पनि आइरहेछ।
यसलाई चाहिँ के भने यो अवसरको रूपमा म प्रयोग गर्छु भन्ने चाहिँ एउटा प्रतिबद्धता आएन होइन।
अब त्यो नकारात्मक कुराहरूमाकै पोको मात्रै आयो। हुन त उहाँले के भन्नुभएको छ भने रोग मात्रै भनेको हो मैले भन्ने कुराहरू, तर अब रोग भनेपछि त निदान पनि त के के त दिनु पऱ्यो नि होइन। त्यस कारणले यसलाई परिवर्तन गर्नको लागि के गर्ने हो, मुख्य मुख्य आधारहरू के हो र कसरी गर्ने भन्ने कुराहरू जुन त्यति सजिलो पनि छैन होइन, त्यति सजिलो पनि छैन। त्यस कारणले अब हेर्दै जाउँ, किनभने अब यो त मानिसहरूले के भन्ने भयो भने यो फलाना दिन यस्तो श्वेतपत्रमा यसो भनिएको थियो यति जोडसँग होइन, अब 2 वर्षमा के प्रगति भयो त, 1 वर्षमा कति प्रगति भयो त भन्ने एउटा त्यो बेन्चमार्क चाहिँ खडा चाहिँ गरिदिनु भएको छ उहाँले।
श्वेतपत्रमा आएका कुराहरूलाई चाहिँ कार्यान्वयनमा लग्यौँ भने हाम्रो आर्थिक समृद्धि सम्भव छ?
हजुर, अब त्यो देखिएका चुनौतीहरू सबैलाई हामीले सम्बोधन गऱ्यौँ भने त नहुने, सम्भव नहुने कुरै भएन होइन।
कतिको विश्वस्त हुनुहुन्छ?
तर कार्यान्वयनको समस्या पनि त्यत्तिकै छ। जस्तो मैले एउटा उदाहरण दिने गरेको छु, हाम्रो 87% आयोजनाहरू, सरकारी आयोजनाहरू समयमा सम्पन्न पनि हुँदैन र लागत बमोजिमको यो एस्टिमेटमा पनि सम्पन्न हुँदैन। अब कति कति कुराहरू त हाम्रो ट्रान्समिसन लाइनको कुराहरू 2 वर्षमा सिद्धिनु पर्ने 11 वर्षसम्म पनि लागेको छ होइन। त्यस कारणले हामीले एभरेज यो बाटोको कति वर्ष लाग्छ, यो ट्रान्समिसन लाइनको कति लाग्छ भनेर हेऱ्यौँ भने हामी कहाली लाग्दो अवस्थामा छौँ होइन। त्यस कारणले यो कार्यान्वयनको अवस्था चाहे स्वदेशी होस् चाहे विदेशी होस् होइन, त्यो कार्यान्वयनको अवस्था धेरै जटिल छ। त्यो कार्यान्वयनको अवस्थाको कारणले गर्दाखेरि अब त्यो श्वेतपत्रमा भने बमोजिमको कुराहरू 20% मात्रै अब आउने 3 वर्षमा सम्बोधन गरेर त्यसलाई त्यो इन्डिकेटरलाई अलिकति परिवर्तन गर्न सकियो भने पनि म त ठुलो एचिभमेन्ट मान्छु।
सम्भव छ।
अब त्यही भएर मैले 20% भनेको होइन, एकदमै जोडसँग लागेर त्यति अलिकति भनौँ न हामीले चाहिँ सफल हासिल गर्न सक्यौँ भने त्यसपछि चाहिँ अलिकति अगाडि जानलाई अझ सजिलो हुन्छ।
अब हामी ट्रेडिङमा अलिकति अगाडि छौँ, उत्पादनमा कमजोर छौँ होइन।
हजुर, हो
उत्पादन क्षमता बढाउनलाई चाहिँ के के गर्नु पर्ला? जस्तो बाहिरको प्रविधिहरू ल्याउनलाई एकदम कठिन छ भनिन्छ, त्यो विषयमा पनि भन्दै।
हो। भारत जस्तो कठिन देश 1990 भन्दा अगाडि संसारमा कमै थियो होला होइन अरू देशहरू। त्यो भारत जस्तो देशमा अहिले 3000 भन्दा बढी त अमेरिकन कम्पनीहरू आइरहेछन् होइन, जापानिजहरू छन्, चाइनिजहरू छन्। चाइना र भारतको ट्रेड नै बढेर झन्डै 100 अर्ब हुन लागिसक्यो डलरमा होइन। त्यस कारणले अब कुन देश कति सजिलो र गाह्रो भन्नुभन्दा पनि उसको नीतिगत कुराहरू र पूर्वाधार के छ भन्नेमा भर पर्छ। हाम्रो चाहिँ अब अहिले वैदेशिक लगानी ल्याउने अथवा हाम्रो आफ्नै लगानी पनि, स्वदेशी लगानी पनि स्वीकृति लिनुपर्ने होइन, धेरै कुराहरू झन्झट छ, बुझाउनु पर्ने कुराहरू। विभिन्न देशमा कस्तो छ भने स्वदेशी लगानीकर्ताहरूलाई चाहिँ त वातावरणको कुरा बाहेक अन्य कुराहरूमा तपाईँ कम्प्युटरमा गएर दर्ता गरेपछि तपाईँ उद्योग खोल्न पाउनुहुन्छ होइन, वातावरणको लागि त कम्प्रोमाइज हुँदैन। विदेशीको कुरा गर्ने हो भने अहिले इन्डियामा, श्रीलङ्का र बङ्गलादेशमा 90% वैदेशिक लगानी यो अटोमेटिक रुट भन्छ, कम्प्युटरबाटै तपाईँ दरखास्त दिएर लिन सक्नुहुन्छ। खालि 10%लाई मात्रै स्वीकृति छुट्टै चाहिन्छ, किनभने त्यहाँ धेरै फरेन एक्सचेन्जहरू इन्भल्भ हुन्छ होइन। त्यस कारणले अब यदि यस्तो किसिमको भारतले गरिसकेको कुरा जुन हामीले 1990मा भारतभन्दा हामी अगाडि थियौँ भनेर भनेका थियौँ र हो पनि होइन, अब भारत धेरै अगाडि पुगिसक्यो, बङ्गलादेश धेरै अगाडि पुगिसक्यो होइन, श्रीलङ्काहरू त पहिल्यैदेखि अगाडि थिए। त्यो भारतको मात्रै हामीले चाहिँ यो वैदेशिक लगानीसँग सम्बन्धित नीतिलाई कार्यान्वयन गर्न सक्यौँ भने पनि धेरै सजिलो हुन्छ। त्यस कारणले एउटा कुरो यो झै झन्झट गर्ने कुराहरू, लगानीको लागि गर्ने कुराहरू तुरुन्त समाप्त गर्नुपर्छ, वातावरण र फरेन एक्सचेन्ज बाहेक होइन। दोस्रो चाहिँ अब पूर्वाधारको कुराहरू हो होइन, बाटोघाटो र बत्ती दिनु पर्यो होइन। र अब कति कुराहरू यो एक्सपोर्ट गर्ने कुरालाई चाहिँ वान स्टप सर्भिस पनि चाहिन्छ, किनभने त्यहाँ भन्सार चाहिएला होइन, भन्सारको मान्छे चाहिएला, त्यहाँ करको मान्छे चाहिएला, त्यहाँ चाहिँ भनौँ न अरू इन्सुरेन्सको कुराहरू होला। त्यस्तो एउटा अलिकति एकद्वार प्रणालीलाई हामीले अलि व्यवस्थित गर्न सक्यौँ भने हामीमा मात्रै आउन नसक्ने भएन। तपाईँ हामीले अहिले हेऱ्यौँ भने प्रत्येक प्रदेशको यस्तो पोटेन्सियल छ भनेर सबैबाट आइरहेछ नि होइन, तर अब हामीले त्यसलाई अलिकति एक्सप्लोइट गर्न सकिरहेको छैन।
नीति नै नभएको हो कि त्यसलाई कार्यान्वयनमा ध्यान नदिएको हो के छ?
पहिला कुरा त यसो हो, कार्यान्वयनमा हामीले ध्यान नदिएको एउटा कुराहरू हो। अनि नीति पनि यस्तो भयो कि अति झन्झटिलो भयो। त्यो अति झन्झटिलो हुनुको मतलब के हो भने तपाईँ 10वटा अफिसमा जानुपर्छ, अनि त्यो प्रत्येक अफिसले तपाईँलाई 15 दिन, 1 महिना, 3 महिना झुलाइराख्छ कि। त्यो कारणले गर्दाखेरि मैले अहिले फिलिपिन्सको एउटा हेरिरहेको थिएँ, तपाईँ कुनै पनि दर्ता गर्नु पऱ्यो भने 7वटा स्टेप भनेको छ। तपाईँ 10 बजे 11 बजे दर्ता गर्न जानुभयो भने 1 बजे सकिसक्छ, 7वटा कोठामा गएपछि पुग्यो होइन। तपाईँ थाइल्यान्डमा त्यस्तै छ, होइन। थाइल्यान्डमा एउटै बिल्डिङबाट तपाईँ सबै कुराहरू त्यहीँबाट लिन सक्नुहुन्छ, एक दुई दिनमै तपाईँ चाहे विदेशी लगानी होस् स्वदेशी लगानी होस् सबै गर्न सकिन्छ। त्यहाँ हामीले त्यो अन्तबाट पाठै सिक्न सकेनौँ होइन, त्यो पाठ सिकेको कार्यान्वयन पनि गर्न सकेनौँ भन्ने कुराहरू।
जस्तो यो विषयमा चाहिँ दाताहरूले दिएको पैसा भनौँ अथवा एफडिआई भनौँ, त्यो चाहिँ हामीले खर्च गर्न नसक्दाखेरि एफडिआई आकर्षित हुन सकेन भन्ने कुरा पनि आएको छ, यो मान्न तयार हुनुहुन्छ?
हजुर, यो विदेशीको सहयोग चाहिँ, विदेशी सहयोग चाहिँ पक्कै हो, किनभने अहिले एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कले धेरै नै बढाइरहेछ हामीलाई सहायताहरू, अरू देशले पनि बढाएको छ।
हजुर हजुर।
किनभने कारण के हो भने धेरै जति देशहरूले हामी कहाँ अलिकति स्थायी सरकार भएको, चुनाव भएको, प्रजातान्त्रिक प्रणाली बमोजिम चुनाव भएको हेर्न चाहन्छ। चुनाव भइसकेपछि उनीहरूले अलिकति समृद्धिलाई सहयोग गर्न सक्ने अवसर बढी हुन्छ, किनभने प्रजातान्त्रिक देशहरूले अलिक बढी सहयोग पनि पाउँछन्। त्यो कन्टेक्सले गर्दाखेरि हाम्रो एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क र अरू देशहरूको पनि सहयोग बढेको छ, खासै घटेको छैन होइन कुनै पनि देशको। तर के भने अब हामी सानातिना सहयोगहरूलाई भन्दा पनि जुन ठुल्ठुला सहयोगहरू छ त्यो सहयोगहरूलाई अब दुईवटा छ। एउटा चाहिँ हाम्रो प्राथमिकता तोकेर कार्यान्वयनमै जोड दिनु पर्यो होइन, ती कार्यक्रमहरूलाई पनि। दोस्रो चाहिँ के छ भने अब अहिले नेपालमा धेरै कुराहरू के आइरहेछ भने अब सबै चाहिँ अब भनौँ न प्रधानमन्त्री कार्यालय, एनजिओ आइएनजिओ मार्फत आउने पनि सबै त्यहाँ मार्फत जाने भने अब यो चाहिँ समस्या एउटा के छ भने विभिन्न देशहरूको एउटा पार्लियामेन्टको पनि रिक्वायरमेन्ट हुन्छ, कति चिज चाहिँ सिभिल सोसाइटी एनजिओ मार्फत जानुपर्ने हुन्छ। त्यहाँदेखि यसलाई हेरेर तर हाम्रो प्राथमिकताको आधारमा मात्रै तिमीहरूले चाहिँ सहयोग गर्ने हो भनेर, तर सहयोग गर्दाखेरि के भने जग्गा त हामीले लिइदिने हो, त्यहाँको लोकल जनतासँग छलफल गरेर त्यो प्रोजेक्ट अगाडि बढाउने काम त हाम्रै हो होइन। अनि सामान केही पाइएन भने त्यसको आपूर्तिको व्यवस्थापन गर्ने हामीले नै हो होइन। यस्ता कुराहरूमा चाहिँ सरकारले निर्देशन दिने होइन, समस्या समाधान गर्ने गरी प्रधानमन्त्री कार्यालयमा अथवा योजना आयोग कता हो होइन, म त अझ प्रधानमन्त्री कार्यालयमा भन्छु। त्यस कारणले प्रधानमन्त्री कार्यालयले निर्देशन दिने भन्दा पनि समस्याको समाधानै गरिदिने गरिकन एउटा अनुगमनको व्यवस्था मिलाउनुपर्छ
यो वर्ष सरकारले बजेट मार्फत लिएको आर्थिक वृद्धिलाई संशोधन गरेर 6.5 मा सीमित गरेको छ।
हो।
यो समृद्धि हासिल होला कि नहोला, के छ यहाँ?
अब हेर्न बाँकी छ, तर विभिन्न अरू विश्व ब्याङ्क अन्तर्राष्ट्रिय मुद्रा कोषको भनाइअनुसार त 5.5%तिर पुग्न सक्यो भने पनि ठुलै कुरा हुन्छ। तर अब हामी 4.5%को हाराहारीमा आर्थिक वृद्धि दर भइरहेकोमा अब एकैचोटि 10 त पुग्दैन होइन। अब 5.5 6%, म के भन्छु भने 6%सम्म पनि यो सरकारले अब आउने 3 वर्षमा हासिल गर्ने एउटा फाउन्डेसन डेभलप गर्यो भने पनि त्यो ठुलै कुरा हुन्छ। तर अहिलेको आर्थिक वृद्धि दर बजेटले अथवा यो संशोधनले भने जति पनि पुग्ला जस्तो चाहिँ देखिँदैन।
अब आर्थिक क्रियाकलापहरूमा त सुधार भइरहेको भनेर अनेक सूचकाङ्कहरूले बोलिरहेका छन्, तथ्याङ्क जेसुकै भए पनि होइन, वातावरण बनिरहेछ, स्थिर सरकार आएको छ।
हजुर हजुर,
यस्तो अवस्थामा पनि आर्थिक वृद्धि हुँदैन भने कहिले हुन्छ त?
यस्तो हो, दुईवटा कुराहरू छ। अब यो तपाईँले भन्नुभयो अब टुरिस्ट आउनेमा कमी हुँदैन, किनभने हाम्रो झन्डै झन्डै 12%को यो भनौँ न टुरिस्टको वृद्धि दर छ। अनि अब अहिले यो भनौँ न रिकन्स्ट्रक्सनको पुनर्निर्माणको काम पनि अलिअलि अगाडि बढी नै रहेछ, त्यसले पनि सहयोग गर्छ। अनि अब स्थायी सरकार आयो होइन, त्यसले पनि अब अलिकति काम कार्यान्वयन गर्नलाई अलिक सजिलो होला होइन। तर त्यो हुँदाहुँदै पनि हाम्रो संरचनात्मक कुराहरू नि, जस्तो मैले अघि भने बाटोघाटो बत्ती तपाईँ आजको भोलि त हुँदैन। तपाईँ ठुलो प्रोजेक्टहरू गर्नुहुन्छ, त्यसलाई प्रोजेक्टको टेन्डर गर्नलाई होइन, डिपिआर गर्नलाई, प्रोजेक्ट गर्नलाई पनि समय त लाग्छ होइन। अब यो ट्रेडमा आधारित हाम्रो इकोनोमी यदि रेमिट्यान्स अलिकति घट्न थाल्यो, ग्रोथ पनि, ट्रेड पनि घट्ने भयो होइन, कन्जम्सन पनि घट्ने भयो। त्यस कारण यो संरचनाहरूमा त्यति आजको भोलि परिवर्तन नहुने हुनाले मैले 3 वर्षको समय भनेको चाहिँ त्यही हो। 3 वर्षको समयमा चाहिँ कमसेकम फाउन्डेसन एउटा बस्न सक्छ कि भन्ने हो। अब 5.5%को आर्थिक वृद्धि गर्नलाई त आधार छ।
राजस्वको वृद्धि पनि 730 अर्ब उठाउने भनेर लक्ष्य लिएको छ, यो सम्भव छ?
हजुर,
के देख्नुहुन्छ?
अब यसो हो, हाम्रो अस्ति पनि हालसालै कुरा पनि आएको थियो कि हाम्रो ट्याक्स रेट चाहिँ अलि हाई भइसक्यो है अन्य देशको तुलनामा। यो हाई ट्याक्स रेटले अनि यता ट्याक्स रेट पनि हाई, ब्याङ्कको इन्ट्रेस्ट पनि हाई होइन। यसले त इन्सेन्टिभलाई त मद्दत के अरे लगानीलाई त मद्दत गर्दैन। लगानीलाई मद्दत नगर्दाखेरि के हुन्छ भने हाम्रो इन्फर्मल एक्टिभिटिजहरू बढ्छ होइन, अब कालोबजारी बढ्छ, अनि यो कालोबजारीबाट आउने सामानहरू बढ्छ, इत्यादि कुराहरू बढ्छ। त्यस कारणले अब सरकारले चाहिँ एउटा के भने यो ट्याक्सको रेट पनि एप्रोप्रिएट हो कि होइन भन्ने एकचोटि हेर्ने कुरा। त्योभन्दा पनि बढी के भने ट्याक्सभित्र नआएको खास गरी अब हामीले चाहिँ देखिरहेछौँ र अर्थ मन्त्रालयले पनि रिपोर्ट निकालिरहेछ, भ्याटमा धेरै समस्या छ, नतिरिएको यो समस्या एकदमै धेरै छ। सबैभन्दा ठुलो अस्त्र नै भ्याट हो ट्याक्सको, होइन। त्यहाँनिर भ्याटमा अलिकति सुधार गर्न सक्ने हो भने मलाई लाग्छ अलिकति स्कोप चाहिँ छ हामी कहाँ, होइन। तर हामीले ट्याक्स जिडिपी रेसियो हेर्दाखेरि अरू देशको तुलनामा हामी एकदमै हाई भइसक्यौँ, होइन। तर योभन्दा धेरै कति माथि जान सकिन्छ भन्ने कुरा हो। फेरि अर्थ मन्त्रालयले एकातिर आयातमा आधारित राजस्व भन्दै जाने, फेरि त्यसैमा आधारित राजस्वलाई प्रश्रय दिने हो भने त फेरि इकोनोमी त जहाँको तहीँ रहने भयो नि।
सरकार अलि राजस्वमुखी भएको हो भन्नुहुन्छ।
पक्कै हो त्यो त, किनभने अब अर्थ मन्त्रालयले जहिले पनि अलिक बढी राजस्व खोज्छ, त्यसले गर्दाखेरि उसले आयातलाई आँखा चिम्लिन्छ, होइन। तर के भने अब त्यो लुप होलहरू पनि, होइन, त्यो अलिकति र त्यसलाई अलिकति वाइडर नेट भन्छ नि, होइन, अलि ट्याक्स नतिर्नेहरूलाई चाहिँ नेटमा बिस्तारै बिस्तारै ल्याउनु पऱ्यो। र खास गरी हेर्नै पर्ने एरिया भनेको चाहिँ भ्याटै हो, होइन।
त्यो भ्याटलाई चाहिँ कसरी प्राथमिकता दिने त्यो विषयमा भनिदिनुहोस् न।
सबभन्दा ठुलो त कम्प्युटराइजेसनै हो। कहीँ पनि तपाईँले हामीले चाहिँ भनौँ न खास गरी ठुलो ठुलो व्यापारीहरू, ठुलो ठुलो यो सपिङ सेन्टरहरूमा चाहिँ कम्प्युटरकै मार्फत लेनदेन हुने र, होइन, त्यो भनौँ न बिलहरू बनाउने पनि भ्याट अफिससँग अथवा ट्याक्स अफिससँग अथवा उनीहरूकै प्रोग्रामिङ हेरेर ट्याक्समा अटोमेटिकली जाने सिस्टम डेभलप गर्नुपर्छ बिस्तारै। त्यसले गर्दाखेरि चाहिँ भनौँ न सानातिनालाई हामीले वास्ता नगरे पनि ठुल्ठुलोलाई चाहिँ हामी क्याप्चर गर्न सक्छौँ। अहिले छली भएको भनेको त के छ भने ठुलैबाट त छली भएको छ नि, सानोतिनोबाट छली भएको त कम हुन्छ, होइन। यसको अर्थ सानोतिनोबाट छली भएको छ भन्ने होइन। हामीले ठुला ठुला एरियाहरू छन् नि, जस्तो उदाहरणको लागि न्यु रोड होला, होइन, कालीमाटी, टेकु, चाबेल इत्यादि कुराहरू छन्, जहाँ गएर हामीले चाहिँ ठुलो ठुलो हामीले एस्टिमेट गर्न सकिन्छ। तपाईँ चाहिँ युनिभर्सिटीको स्टुडेन्ट पठाउनु भयो भने त्यो व्यापार कति गर्छ एउटा पसलले भन्ने कुरा उसले एस्टिमेट गरेर निकालिदिन सक्छ, होइन। त्यस कारणले जसले ठुलो भोल्युममा काम गरिरहेछ उनीहरूलाई चाहिँ हामीले इन्करेज गर्नु पऱ्यो, ल यसपालि तिमीलाई ट्याक्समा यति छुट, तर अब यो चाहिँ सिस्टम यसरी डेभलप गर, तिमीलाई म 6 महिनाको समय दिन्छु भनेर, होइन। जुन हामीले चाहिँ युरोप, अमेरिका, सिङ्गापुर जाँदा देख्छौँ, ठ्याक्कै त्यही गर्नु पऱ्यो। समय लाग्छ, तर त्यसले गर्दाखेरि के हुन्छ भने हामी क्याप्चर गर्न सक्छौँ। अब अहिले सरकारले गर्नु त गरेको छ, होइन, भ्याट, इन्कम ट्याक्स सबैलाई चाहिँ लिङ्कअप गर्ने गरेको छ, होइन। तर त्योभन्दा पनि बढी हामीले सिस्टमलाई नै अलिकति परिवर्तन गरेर, होइन, अलिकति डिजिटाइजेसन गरेर लिङ्कअप गर्नु पऱ्यो। र त्यो सजिलो पनि छ, किनभने अब यो ट्याक्स भनेको त हामीले तिर्ने हो नि, व्यापारीले तिर्ने त होइन भ्याट भनेको। त्यस कारणले अब अहिले त के हो भने हामी तिर्छौँ तर बिचमा हराउँछ हो, होइन।
कहाँ जान्छ थाहा हुँदैन।
त्यस कारणले यसलाई अलिकति सुधार गर्ने ठाउँ चाहिँ छ।
यहाँले भनिहाल्नुभयो अनौपचारिक अर्थतन्त्र एकदम मौलाउँदो छ।
हजुर।
त्यो अनौपचारिक अर्थतन्त्रलाई चाहिँ औपचारिकतामा ल्याउन चाहिँ के के गर्नु पर्ला?
अब दुई तिनवटा कुरा हो। एउटा चाहिँ के हो भने हामीले पुलिस पनि राख्न सक्छौँ, होइन त। अब पुलिस राखेर हाम्रो यत्रो 2000 किलोमिटरको बाटोमा पुलिस राखेर साध्य पनि छैन। त्यसै कारण हामीले यसरी हेर्नु पर्यो, भनौँ न, त्यो स्मग्लिङ गर्ने मान्छेलाई सजाय पनि बढी दिनु पर्यो। यतिभन्दा तिमीले ल्याउन पाउँदैनौ, होइन, यतिभन्दा बढी ल्यायो भने तिम्रो सामान सिज हुन्छ भनेर हामी भित्रै बाहिर पनि जानु परेन र एकदमै इन्सपेक्सन गर्नु पर्यो। दोस्रो कुरो के हो भनेको भारत र नेपालको बिचमा त्यो ठुलो ट्याक्सको डिफरेन्स त राख्नै हुन्न। तपाईँ जति ट्याक्सको डिफरेन्स राख्नुहुन्छ त्यति नै स्मग्लिङ बढ्छ, होइन। त्यसलाई चाहिँ हामी घटाएर अब भारतसँग चाहिँ हामी सम्बन्ध राम्रो नराम्रो जे भए पनि इकोनोमिकली त हाइली डिपेन्डेन्ट हौँ, होइन। र ओपन बोर्डर भएको कारणले गर्दाखेरि त्यहाँबाट आउने सामानहरू र हाम्रो बिचमा धेरै नहोस्। 15% सम्म भयो भने मान्छेले रिस्क लिँदैन, होइन, किनभने ट्याक्स तिरेरै आउँछ। 15% भन्दा बढी भयो भने त तपाईँ 10% दिनुभयो भने त्यहीँ रक्सौलको मान्छेले तपाईँलाई घरमा डेलिभरी गरिदिन्छ, रिस्क लिएर भए पनि, 5%को लागि भए पनि। त्यस कारण त्यो ट्याक्स सिस्टममा अलिक समायोजन गरेर लिएर जानुपर्छ। अब त्यसको अर्थ के हो भने हामी नै बढी कम्पिटेटिभ हुनु पऱ्यो। हाम्रो नै पूर्वाधारहरू, सप्लाई साइड कन्सटेन्टहरू छ, त्यसलाई चाहिँ बिस्तारै चिर्दै जानु पऱ्यो, सम्बोधन गर्दै जानु पऱ्यो। अब म पर्खालै लाउँछु भनेर चाहिँ त्यो सम्भव छैन, गाह्रो हुन्छ।
अब हामी सङ्घीयतामा प्रवेश गरिसकेका छौँ होइन।
हजुर
अब सङ्घीयता कार्यान्वयनको लागि स्रोतको चाहिँ समस्या छ भन्ने कुरा छ।
हजुर
एकातिर अनौपचारिक अर्थतन्त्र फस्टाउँदो छ, अर्कोतिर स्रोतको अभाव भइरहेछ।
हजुर हजुर।
यो ग्यापलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ के के कुरामा ध्यान दिनु पर्ला?
मैले त त्यही दुई तिनवटा कुरा भन्ने गरेको छु यो स्रोतको लागि। अब एउटा कुरा त के हो भने सबभन्दा पहिला हामी त खर्चको व्यवस्थापन नै हो। खर्चलाई हामीले चाहिँ निकै अलि निर्मम भएर काट्न सक्नुपर्छ र प्रायोरिटी तोक्न सक्नुपर्छ, होइन। त्यसबाट हामी धेरै रकमहरू बचत गर्न सक्छौँ। अनि दोस्रो कुरो के हो भनेको अब खास गरी तल गर्ने काम त हामीले माथि केन्द्रमा गर्नु परेन नि। अब केन्द्रमा अहिले अफिस फैलाउने, ठुलो बनाउने, धेरै डिपार्टमेन्ट खोल्ने, एउटा अलिकति होडबाजी चल्ला जस्तो देखिरहेछ होइन, त्यसलाई चाहिँ नियन्त्रण सरकारले गर्नु पर्यो। दोस्रो भनेको के हो भने अब राजस्वको आधारहरू पनि अलिकति बढाउनुपर्छ होइन। मैले अघि पनि भने त्यो चाहिँ हाम्रो मात्रै होइन, अब तल पनि दिएको छ अनि त्यो राजस्वको स्रोतहरू, त्यसलाई पनि माथि बढाउनु पर्ने हुन्छ। अब अर्को तेस्रो कुरो भनेको त के भने हाम्रो अलिकति बजेट घाटा पनि बढाउनु पर्ने आवश्यकता हुन्छ। तर त्यो बजेट घाटा भन्दा पनि म चाहिँ के भन्छु भने विदेशीबाट दिने सहयोगहरू हामीले के भन्न सक्नु पर्यो भने हामी सङ्घीयतामा गयौँ, त्यस कारणले अब तिमीहरूले यो यो कुरामा मद्दत गर भनेर उनीहरूलाई अगाडि ल्याएर बिल्डिङ बनाउने हो, कर्मचारीको ट्रेनिङ गर्ने हो, के के कुराहरू उनीहरूको सहयोग सकेसम्म त्यसमा प्रयोग गर्नुपर्छ। किनभने उनीहरूले पनि अब हामी चाहिँ यो पुरानै हिसाबले जान्छु भन्न पाइँदैन होइन। त्यस कारणले विदेशी सहयोगको कुरा, हाम्रो खर्च व्यवस्थापनको कुरा, राजस्वलाई अलिकति अगाडि लिएर जाने कुराहरू भयो भने यो एकै वर्षमा हुने होइन, 5-6 वर्षमा हामीले इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्ने हो, गर्न सकिन्छ।
यो सङ्घीयता कार्यान्वयनसँगै कर्मचारी व्यवस्थापन पनि एकदम पेचिलो बनेर आएको छ, यहाँले कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ?
हजुर, हो, सबभन्दा ठुलो समस्या त मलाई यो फाइनेन्सियल रिसोर्सेस भन्दा पनि ह्युमन रिसोर्सेसकै धेरै ठुलो समस्या छ। अब यसमा चाहिँ एउटा हाम्रो संविधान अलिकति बढी लिबरल नै भएको छ। अनि त्यो भनेको के हो भने स्थानीय कर्मचारी स्थानीयले नै भर्ना गर्न पाएर स्थानीय नै हुनुपर्छ भन्ने। त्यसको कारण के हो भने भारतमा अब अहिले कति पदहरू चाहिँ केन्द्रबाट जान्छन् अनि केन्द्र र प्रदेशको बिचमा धेरै झगडा छ। अब हामीले त्यही संविधान बनाउन खोजेको कस्तो भने आफ्नो कर्मचारी आफै भर्ना गरेर आफै उत्तरदायी हुनु पर्यो नि जनताप्रति, विकासप्रति, त्यस्तो होस् भन्ने हिसाबले संविधान बनाएको। त्यो संविधानको हिसाबले एकदमै राम्रो छ। अब यहाँ भएका कर्मचारी एकदमै धेरै छन् केन्द्रमा भएका, तल कसरी पठाउन सकिन्छ? अब पठाउन नसक्यो भने हामीले क्रमशः कसरी उनीहरूलाई चाहिँ भर्ना गर्ने, अब लोकसेवा मार्फतै जानुपर्छ। तपाईँले अहिले भर्ना गर्न छुट दिनुभयो भने फेरि उनीहरू नै स्थायी हुनुपर्छ होइन। हाम्रो चाहिँ ब्युरोक्रेसी, हाम्रो चाहिँ भनौँ न प्रशासन यन्त्र एकदमै कमजोर हुन्छ। तर एज सुन एज पोसिबल जतिसक्दो छिटो यो हाम्रो चाहिँ भनौँ न रिजनल लोकसेवा मार्फत, कम्पिटिसन मार्फत मान्छेहरू पठाइदिनुपर्छ। काम मान्छे नभए पनि काम पनि हुँदैन। तपाईँ केन्द्रको मान्छे पठाउनु भयो भने ऊ त केन्द्रैप्रति जिम्मेवारी हुन्छ, त्यहाँ समन्वय पनि हुँदैन। त्यस कारण त्यसको उपाय भनेको के हो भने लोकल्ली कति मान्छे चाहिने भनेर हामी अलिकति त्यसमा चाहिँ कन्जर्भेटिभ हुनैपर्छ होइन। त्यो अनुसारको पदपूर्ति चाहिँ सरकारले गरिदिनुपर्छ।
राष्ट्रिय योजना आयोगको पुनर्संरचना चाहिँ कसरी गर्ने, आवश्यक छ कि छैन?
अब पुनर्संरचना अब भनौँ न क्याबिनेटबाट पास पनि भइसक्यो एक हिसाबले। अब त्यसमा दुई तिनवटा समस्या चाहिँ देखिएको छ। अलिकति क्वालिफिकेसन कम राखियो होइन, 10 वर्षको अनुभव भए पुग्ने भनेर राखियो। अब हाम्रो नेपालमा राजनैतिक सिस्टम यस्तो छ कि 10 वर्षको अनुभव त जसले पनि ल्याइदिन्छ होइन, यहाँ उहाँ भन्ने छैन कि अरे होइन, जसले पनि ल्याइदिन्छ। त्यस कारणले यो राजनैतिक नियुक्तिहरू अझ विक हुन्छ कि भन्ने एउटा त्यसले दिन्छ। अनि दोस्रो एउटा थिङ्क ट्याङ्क बनाउने कुरा एकदम राम्रो हो। थिङ्क ट्याङ्क बनाउनलाई त्यहाँभित्र गएर संरचना धेरै परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तो भनौँ न अब अहिले कसैले पनि त्यहाँ भनौँ न अहिले सरकारले खाइ पाइआएको तलब भनौँ न योजना आयोगको सदस्य उपाध्यक्षले खाएको भन्दा म विज्ञलाई डबल दिन्छु अथवा 3 टाइम्स दिन्छु भन्दा पनि कोही आउनेवाला छैन, किनभने बजारमा यति धेरै होइन त्यो डिमान्डहरू छ। त्यस कारण त्यो थिङ्क ट्याङ्कको रूपमा अगाडि लिएर जानलाई पनि त्यति नै चुनौती छ, तर एकदम राम्रो कुराहरू हो। अनि तेस्रो कुरा के हो भने अब सरकारसँगको चाहिँ राष्ट्रिय योजनाको लिङ्क टुट्यो, किनभने पहिला बजेट बनाउनमा ऊ चाहिँ अलिकति केही नभए पनि कोअर्डिनेसन गर्थ्यो, अब त्यो चाहिँ लिङ्क चाहिँ टुट्यो। त्यसले गर्दाखेरि अब चाहिँ राष्ट्रिय योजना आयोग प्रदेशलाई मद्दत गर्ने होइन, म्युनिसिपालिटीहरूलाई मद्दत गर्ने, अलिकति हायर लेभलको थिङ्किङ गर्ने अनि यो कुराहरूमा जानुपर्छ। अब हेरौँ कसरी जान्छ भन्नु त सकिँदैन।
आवश्यक छ कि छैन राष्ट्रिय योजना आयोगको पुनर्संरचना चाहिँ के देख्नुहुन्छ?
यस्तो हो, अहिले प्रदेश र स्थानीय तहमा यो आवश्यक पनि हो होइन, सहयोग गर्नुपर्ने। दोस्रो चाहिँ एउटा थिङ्क ट्याङ्कको रूपमा यसलाई विकास गर्नुपर्ने आवश्यकता हो। तर थिङ्क ट्याङ्कको रूपमा यो भनौँ न नीति निर्माण गरेर अनुसन्धानहरू गर्ने, सरकारलाई फिडब्याक दिने होइन, यी कुराहरू गर्नलाई त अलिकति समय लाग्छ। तर अहिलेको संरचना र अहिलेको जुन त्यहाँको स्यालेरी स्केलहरू हो र जसरी चाहिँ यो 10 वर्षे भनेर राखियो त्यसले चाहिँ अलिकति शङ्का चाहिँ हुन्छ।
अब यतिखेर बजेट बनाउने समय भएको छ होइन, बजेट बनाउँदा चाहिँ के के कुरामा ध्यान दिनु पर्ला?
हजुर हजुर।
स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकार सबैले चाहिँ के कुरालाई चाहिँ विशेष प्राथमिकता दिनुपर्छ?
अब केन्द्रले त यो के के काम तल दिनुपर्ने हो त्यो कुराहरू स्पष्ट रूपमा दिनु पर्यो र त्यो अनुसारको स्रोत पनि तल दिनु पर्यो। केन्द्र चाहिँ संविधानले के भनेको छ भने यसलाई एकदम सानो हुनुपर्छ, ठुलो ठुलो कुराहरू रणनीतिक कुराहरू मात्रै गर्नुपर्छ भनेको छ, त्यसैमा केन्द्रित हुनु पर्यो। अनि मैले सबैभन्दा ठुलो चुनौती देखेको तिनै तहमा यो प्राथमिकीकरण भन्ने नै हो होइन। अब किनभने हामीसँग स्रोत साधन त कम छ, त्यो स्रोत साधनलाई हामीले 6%, 7%, 10%को आर्थिक वृद्धि भनेर भनेका छौँ। त्यसलाई प्राथमिकीकरण गरेर निजी क्षेत्रले जहाँ बढी लगानी गर्न सक्छ त्यो लगानी गर्न सक्ने क्षेत्रहरू पहिचान गरेर त्यसको पूर्वाधार विकासहरू त्यसलाई सहयोग गर्ने काम हामीले गर्ने हो। त्यस्तै वैदेशिक लगानीको लागि पनि होइन, त्यो गऱ्यो भने के हुन्छ भने सरकारले 10 रुपियाँ खर्च गर्यो भने 20 रुपियाँको लगानी आउन सक्ने सम्भावना हुन्छ, त्यसले हामीलाई आर्थिक वृद्धिमा चाहिँ माथि पुर्याउँछ। पहिलो कुरो त्यही प्राथमिकता नै हो। दोस्रो चाहिँ अब विभिन्न पार्टीले पनि भनिआएको छ, केन्द्रीय स्तरको कुराहरू गर्दाखेरि चाहिँ यो सामाजिक क्षेत्रमा अलिक होडबाजी चलिरहेछ, त्यसमा चाहिँ नियन्त्रण गर्नु नै पर्छ होइन। अहिले हाम्रो अर्थ मन्त्रालयमा मात्र हेर्ने हो भने पनि 130 अरब 40 अरब जतिको त यस्ता सामाजिक सुरक्षा लक्षित कार्यक्रमहरू छन्। अब त्यसलाई हामी कसरी कन्ट्रोल गर्ने भन्ने हो। अनि अब पेन्सनको कुरा र सामाजिक सुरक्षा बाहेक पेन्सनको कुराहरू पनि झन्डै झन्डै 150% वृद्धि देखिन्छ यो 5 वर्षमा हेर्दाखेरि होइन। अब यसलाई हामीले चाहिँ लङ टर्ममा यसरी हामी सस्टेन गर्न सक्दैनौँ होइन। यसलाई एड्रेस गर्ने कुराहरू पहिला पनि आएछ, त्यसलाई लागू गर्नु पऱ्यो होइन, कन्ट्रिब्युसनमा आधारित भन्ने कुराहरू। र कर्मचारीहरूलाई के भने हाम्रो गभर्नेन्स चाहिँ स्ट्रङ चाहिन्छ, तर गभर्मेन्ट चाहिँ सानो हुनुपर्छ कि, एकदम स्मार्ट हुनु पऱ्यो तर सानो हुनु पऱ्यो होइन। अब त्यो दृष्टिकोणले अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिलेको सरकारप्रति निजी क्षेत्र अलिकति तर्सिएको अवस्था छ, सरकार निजी क्षेत्रप्रति सशङ्कित छ होइन।
हजुर हजुर हजुर,
निजी क्षेत्रलाई बाइपास गरेर सरकारले चाहेको आर्थिक समृद्धि हासिल गर्न सक्छ?
त्यो त सक्दै सक्दैन, कुनै हालतमा सक्दैन। मैले त के भने अघि भने जस्तै स्रोत साधन कम भएको हुनाले सरकारले त अलिकति रेगुलेटरी मेकानिजममा ध्यान दिने र पूर्वाधारहरू जसले गर्दाखेरि निजी क्षेत्र आउन सक्ने सजिलो बनाउने, मैले अघि लगानी र विदेशी लगानीको कुरा गर्ने कसरी सजिलो बनाउने भन्ने कुराहरू हो। ट्याक्समा राम्रो रेगुलेसन गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर यति बेर चाहिँ यदि हामी आर्थिक वृद्धि दर अलिक बढी गर्ने हो भने चाहिँ निजी क्षेत्रलाई त रेड कार्पेटै ओछ्याउनुपर्छ होइन। त्यो रेड कार्पेट ओछ्याइएन भने सरकारको प्रयासले मात्रै त सम्भव छँदै छैन, असम्भवै छ।
सफल हुन सक्दैन। अन्त्यमा भनिदिनुहोस्, हजुर अमेरिकामा पनि राजदूत भएर बस्नुभयो होइन।
हजुर हजुर
अमेरिकाले भूकम्पपछि नेपालका तयारी पोसाकको 75वटा वस्तुलाई चाहिँ भन्सार छुट दिने भनेर निर्णय गर्यो, तर हामीले त्यसबाट लाभ लिन सकेनौँ।
हजुर हजुर
हामी कहाँनिर चुक्यौँ?
हो। अब त्यो खास गरी यो तयारी पोसाकको चाहिँ धेरै छैन त्यहाँ होइन, तर अरू वस्तुहरू पनि छन् जसले गर्दाखेरि अरू देशको तुलनामा हामी अगाडि जान सक्छौँ। त्यसमा चाहिँ सरकारले के गर्नु पर्यो भने यो 66वटा आइटमहरू र पछि 10वटा थपिएको आइटमहरू छ होइन, ती आइटमहरूमा चाहिँ अब लगानी गर्न कोही आउने छ भने जसरी हामी यो भनौँ न विशेष आर्थिक क्षेत्रमा धेरै छुटहरू पनि दियौँ, ठाउँ दियौँ, बत्ती दिने भनिरहेछौँ होइन, त्यस्तै किसिमको कुराहरू हामीले चाहिँ ल अब यो 3 वर्ष 4 वर्ष 5 वर्षसम्म हामी यस्तो सुविधा दिने हो, तिमी अमेरिकामा एक्सपोर्ट अन्य देशमा एक्सपोर्ट बढाउन सक्छौ भने अनि हामी त्यसपछि अरू थप सुविधा यसरी दिन्छौँ भनेर सरकारले प्रयास गर्नु पर्यो। अब नेपालमा एक दुईवटा सेमिनार भयो, अमेरिकनहरू आएर पनि सेमिनार गर्यो, यहाँ पनि सेमिनार भयो, तर त्यसपछि के भयो भने भनौँ न अब हाम्रो चाहिँ कर्मचारीहरू पनि सबै सरुवाहरू भयो होइन, अनि त्यसपछि दोहोऱ्याएर हो, त्यसपछि दोहोऱ्याएर त्यो आएन होइन, त्यो समस्या त्यो चाहिँ भनौँ न प्रयत्न भएको छैन।
जिपिजेड बनाउने भन्यो।
त्यही प्रयत्न गर्ने मैले अघि भने नि भारतलाई पनि धेरै कुराहरू हामी एक्सपोर्ट गर्न सक्छौँ, त्यो कुरा भारतसँग भनेर भन्दा हामी आफैले प्रयास गरेर गर्ने कुराहरू हो। त्यस कारणले उनीहरूले त दिएको छ नि होइन, अब हामी गर्नु पर्यो भन्ने कुराहरू अब त्यसमा अलिक फोकस गर्न सक्यो भने सम्भव छ। आजको भोलि हुँदैन तर 3 वर्षमा त हुन्छ नि।